सुन्दरताको कारणले गर्दा पसुपतिनाथ मन्दिरमा अन्य खालको बाबाहरू आउनुभएको छ। केही बाबा हनुमानजीको भेषमा आउनुभएको छ भने केही बाबा अन्य भेषमा पनि आउनुभएको छ। विश्वास भन्दा पनि ठुलो के नै हुन्छ र? केही बाबा आउनुभएको छ भने धेरै भक्तजनहरू पनि आउनुभएको छ, सबै विश्वासको कारणले गर्दा। नमस्ते, म अनिल बिसी। आज म पसुपतिनाथ मन्दिरमा दर्शन गर्न आएको छु। पसुपतिनाथ मन्दिर भनेपछि एक हिन्दूहरूको ठुलो आस्थाको थलो भनेर संसारभर चिनिएको पसुपतिनाथ मन्दिरमा आज म दर्शन गर्न आएको छु। विगत लामो समयदेखि सोचेको थिएँ पसुपतिनाथ मन्दिरमा पूजा गर्न जानुपर्छ, धर्म अनि पुण्य कमाउनुपर्छ भनेर। पसुपतिनाथ मन्दिर भनेपछि संसारभर हिन्दूहरूको एक आस्थाको थलो हो पसुपतिनाथ मन्दिर। आज म विगत लामो समयदेखि सोचेको एक आस्था लिएर आएको छु पसुपतिनाथ मन्दिरमा। संसारमा विश्वास भन्दा पनि ठुलो के नै छ र? मन्दिरमा त केवल मूर्ति र एक पुजारी मात्र हुन्छन्। भगवान त मन्दिरमा कहाँ देखिएको हुन्छन् र? त्यहाँ त मूर्ति र केवल पुजारी मात्र देखिएको हुन्छ। त्यही मूर्तिमा भगवानको विश्वास गरेर भक्तजनहरू टाढा टाढाबाट धेरै कष्ट सहेर आफ्नो आस्था राखेर भगवानको पूजा गर्न आउँछन्। त्यसैले त भनिन्छ नि, विश्वासभन्दा पनि ठुलो भगवान पनि छैनन्। आज त्यही विश्वासमा म पनि भगवानसँग आस्था राखेर पसुपतिनाथ मन्दिरमा पूजा गर्न आएको छु। हामी सबैले विश्वास गर्नुपर्छ, धर्म गर्नुपर्छ, एक धर्मको आस्थामा बाँधिनुपर्छ। एक आस्थाको थलो भनेर चिनिने हरेक मन्दिरहरूलाई सुन्दर बनाउनुपर्छ। आज यही सुन्दरताको कारणले गर्दा पसुपतिनाथ मन्दिरमा अन्य खालको बाबाहरू आउनुभएको छ। केही बाबा हनुमानजीको भेषमा आउनुभएको छ भने केही बाबा अन्य भेषमा पनि आउनुभएको छ। विश्वास भन्दा पनि ठुलो के नै हुन्छ र? केही बाबा आउनुभएको छ भने धेरै भक्तजनहरू पनि आउनुभएको छ, सबै विश्वासको कारणले गर्दा।